हेलो हाई नमस्ते, फेरि मेरो नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। अब यहाँ हामी चाहिँ आज सङ्क्रान्तिको लागि भिडियो बनाएको छौँ, एकदम हेरेर साथ सहयोग दिनुहोला, धन्यवाद।
यो सेलाइहाल्छ फेरि। यो जति छ त्यति हिसाब आउने।
र यहाँ अब दाजुभाइहरूले सुँगुर निकाल्न थाल्नु भएको छ बङ्गुर। र कोलो पाइप छोपेर ठुलो सुँगुर छ, निकाल्नु गाह्रो छ। सकेन निकाल्नु, के उपाय यस्तो गरेर चाहिँ खासै मलाई चाहिँ थाहा छैन कि, त्यही भएर यस्तो गर्नु। अब सुँगुर मारिसकियो, बङ्गुर मारिसकियो। अब यसलाई चाहिँ बाँधेर सर्लक्क बोकेर माथि रोडसम्म निकाल्नु पर्ने हुन्छ। अब बर्खाको टाइम, झरीले गर्दाखेरि बाटो एकदम चिप्लो, डेन्जर छ, कसरी लाने हो भन्ने कुरोमा चाहिँ अलिकति डरमर्दो छ। चिप्ले लड्यो भने त यो सुँगुरले त थिचेर मार्छ होइन गाइज। अब किसान र अर्को दाइले कस्दै हुनुहुन्छ, यसलाई चाहिँ स्याट कसेर अब हिँडियो। हिँड्नु चाहिँ यहाँबाट होइन, अब बाटो यस्तो छ कि खत्तम छ बाटो होइन। अब यता बिचमा बोकिरहेछन् चारजनाले, त्यो दुईजना भएर यस्तो यस्तो आली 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 हिँड्नु छ, चिप्लो बाटो, कसरी जाने हो। फेरि सानो छैन नि त बङ्गुर नि। ल हामी चाहिँ यस्तो गर्दैछौँ होइन गाइज। तपाईँहरू के गर्दै हुनुहुन्छ? खास चाहिँ भोलि हो सङ्क्रान्ति, तर आज नै काटिदिउँ न भन्ने कुरा भएर आजै चाहिँ बेला भइयो बङ्गुर लिनुलाई। अब रोड निस्किनु लाग्यो,
लामदिङ आयो खत्तम रहेछ।
यस्तो छ, चिप्लो भएर हेरौँ त, मोटे दाइलाई गाह्रो भइरहेछ। अर्को भाइ स्कुटरमा लोड गर्ने, सिधा बनाउँदै बाङ्गो भएर। अब बाइकेटहरूले लिएर आउँछ, हामी चाहिँ यताबाट जानेछौँ, सर्टकट जानेछौँ हामी चाहिँ धानबारी छेउछेउ। मौसम त यस्तो छ होइन, भक्तपुरमा यस्तो गजबको भ्यू देखिने रहेछ। अब यसलाई चाहिँ तातो पानीले खुइलाएर सफा गर्नुपर्ने हुन्छ। चटक्क पारेर अब थालेँ यसलाई फुर्काउन, सफा गर्न थालेँ। अब हाम्रो सङ्क्रान्ति। अब एकपट्टि सकियो, एकपट्टि बाँकी, यो पनि सकिनु लाग्यो। एकदम सफा हुन्छ क्या आफैले बनाएको चाहिँ होइन। अन्त बजारमा पनि सफाइ हुन्छ होला, तर आफैले बनाए जस्तो चाहिँ नलाग्ने। एकदम मेहनती दाइहरू हुनुहुन्छ।
बिहान 4 बजे उठेर आएको। घाउँ छानो भयो चडक्क पारेर काट्नको लागि। आजको डक्टर यही हो, सुँगुर फोर्ने फार्ने ट्यालेन्टेड केटो हो।
अब जातै त्यस्तो हो कि
आएर चाहिँ बनाउनु
धान किनेर बोराको कि हुँदैन त्यो भाइ। 15-20 धान बढी भयो भने।
चढाएर यसलाई चढाएर माथि स्वाट्ट पोलेर यसलाई चाहिँ यो ग्यासले पोलेको उतै उडी हुन्छ। हरेक एकछिन
चल्ती हो नि।
जीवन दाइ कडा आउनु हुँदो रहेछ, एकदम फुर्तिलो
माथि ठिक थियो।
केटोले थाल्यो अपरेसन गर्न।
बिटको बाउ भएपछि नि
एकदम उसको काममा चाहिँ जे पनि काममा केटो एकदम अघि सर्ने
यो
सिप छ केटोसँग।
विदेश नगई हुँदैन त।
कस्तो दामी बनाएछ है।
हेल्थ कार्ड टेकिरहेको छैन, सिधा जाने भन्छ। काम त गर्ने फेरि।
डक्टर हो नि त, डक्टर केटो।
सिस्नुमा हाल्नुपर्ने फेरि, सिस्नुमा हालेपछि फुलिन्छ।
त्यो लात्ताले किन दलेको, दलेपछि दलेपछि मात्रै अलिअलि दलेपछि
ठुलो हुन्छ क्या के? त्यो फुल्दैन नि। ढुङ्गामा मारेर मात्रै।
अनि फेरि सिस्नुमा पोल्नुपर्छ भन्दा सिस्नु
त्यो टाउको धुलो रहेछ।
साँच्चै यसको त
मेरो स्वास्थ्य राम्रो छैन मेरो।
ऊ पसल्नु बाँकी थियो।
अनि यसको पेट चाहिँ ठुलो रहेछ होइन। र यसलाई चाहिँ के भन्छ भने यसलाई
कुनै ठाउँमा भएन।
एक ब्ल्याङ्क चाहिँ
लादे भुँडी भन्छ होइन।
गाडी त त्यहाँ नै नि यहीँ।
अनि चारजनाले बोक्दा त भाइ है, त्यो अगाडिको मान्छे
अलि उठाउने कि दाइ?
डबल डिग्री, डबल डिग्री सोल्छ।
त्यो उत्थान लड्छ चुट्टिएर फेरि।
यसमा हो यो।
छ्याप्प।
त्यो ऊ
यो चाहिँ ब्लड निकाल्दै गरेको, ब्लड टेस्ट निकालिँदो रहेछ। अनि खासै थाहा छैन। अनि ब्लड त टन्न रहेछ त।
टाक्राक टुक्रुक टुक्काएर
यो बङ्गुरको चाहिँ मान्छेसँग मिल्छ भन्छ।
अन्त टाइम त लाग्ने रहेछ, टाइम चाहिँ लाग्ने रहेछ। 9 बजे घर पुग्ने सल्लाह थियो, लगभग 11-12 बजे चाहिँ पुगिने रहेछ आज।
फोन पनि किन बोकेको हो?
एकछिन पाउनु त, एकछिन।
देख, हामीले त खसी काट्यौँ नि।
अब दुध ल्याउने बाजी तर्स्यो तिमीलाई।
ए नसिलो पियो होला।
च्याट्ट खोलो काट्नु थाल्नुभयो भाइले। अरूले अब फोहोरखार अन्त फेरि पिस पिस गरेर गर्दाखेरि यो चाहिँ अब 23 भाग लगाउने भयो। जम्मा 97 केजी भयो। 97 केजीमा खोलोम सोलोम निकालेर 23 भाग लगाइने भयो। 23 भाग चाहिँ अब 4-4 किलोको, 4 किलोको एक भाग बनाएर लगाउने सल्लाह गर्नुभयो। त्यो भाग लगाउनलाई चाहिँ मासुहरू कर्जी मर्जी मिलाउनुको लागि चाहिँ पिस गर्दै।
फोन बोकेर गएको थियो कि भाइले? फोन बोकेर गएको थिएन?
सट्ट।
मोबाइल बोकेर गएको थियो कि थिएन?
थिएन, किन? अहिले त मोबाइल बोकेर हिँड्नै छोडिदिएँ नि त म त। कहाँ खसेर फेरि पिक्रिक गइहाल्छ, फेरि खोल्नु परिहाल्छ।
झन् भन न यार।
झन् तपाईँहरूलाई गाह्रो हुन्छ माथिसम्म ल्याउनु भनेर यस्तो तल हालेको।
खोलोम भन्छ होइन हाम्रो भाषाबाट चाहिँ। खोलोम चाहिँ मिठो हुन्छ क्या गाइस। बङ्गुर काट्दाखेरि मासु चाहिँ भुटेर दिने खाने चलन छ।
बिचरा।
अनि त्यो चाहिँ एकदम मिठो हुन्छ।
प्लास्टिक चाहिँ कहाँ छ आज?
सघाउनु भनेर।
खोलोम।
हरियो हरियो देखेको बेला त्यो खियाएर दिक्क भयो।
घरमा गर्नु खोजेको होइन।
राम्रो काम गर्नु खोज्दा नराम्रो हुन्छ होइन, यसरी गाल खान्छ है।
चारजना काम गर्दै।
फोन बोकेर गएको थियो कि भाइले? फोन बोकेर गएको थिएन?
खट्टाखुट्टा खट्टाखुट्टा गर्दै।
मोबाइल बोकेर गएको थियो कि थिएन?
जीवन दाइ चाहिँ जानुहुन्छ अब माथि खोलोम लिएर एकछिनपछि।
अहिले त मोबाइल बोकेर हिँड्नै छोडिदिएँ नि त।
भुटी गर्नलाई।
कहाँ खसेर फेरि पिक्रिक गइहाल्छ, फेरि खोल्नु परिहाल्छ।
कोही छ्याङ खाँदै, कोही चिसो खाँदै।
एक लाइन अट्छ होला नि।
एक लाइन अट्छ त्यो यहाँ।
के अरे टुवा पऱ्यो।
गर्नु भएको होला, त्यही भएर यता अर्को दिन।
कृष्ण टुवा पऱ्यो।
एक लाइन।
राखेरै अब काम गर्ने भयो।
एक लगायो। यो सेलाइहाल्छ फेरि। यो जति छ त्यति बनाउने। अन्त काटिदिनु ल यो बोतलै
बक्सा।
दाजुले पनि दिनु। दिएको चाहिँ छैन।
ल गाइस, मेरो क्यामेराको ब्याट्री सकिएछ, बाई।